बोकेको कुकुरले सिकार गर्छ कहिले? यहाँ धनीको मात्रै कुरा गरेर हुन्छ, एसीवाला रुममा बस्ने मान्छेहरूको मात्रै कुरा गरेर हुन्छ? गुन्द्रुक र ढिँडो खाएर चाहिँ तपाईँको बस्ने मान्छे है, भोक भोकै सुत्ने मान्छेहरूको लिडर पनि चाहिन्छ तपाईँको मनमा। आज भोटिङ गरौँ न त, लो भोटिङै गरौँ ल। त्यो तपाईँको चाहिँ के केमा दुई चारजना युवा बसेर हुँदैन, भोटिङै गरौँ ल, देशभर भोटिङ गरौँ होइन, देशभर भोटिङ गरौँ न, त्यति हो, अरू केही देख्दिनँ म।
देशभर। ल अन्तरिम सरकार बन्यो, यो संसद विघटन गर्ने कि नगर्ने? यहाँहरू सामुन्ने हुनुहुन्छ चिरपरिचित व्यक्तित्व मेयर हर्क साम्पाङ राई हुनुहुन्छ। मेयर साहब स्वागत गर्न चाहन्छु।
हुन्छ, धन्यवाद, नमस्ते।
अब देशको अहिलेको जल्दोबल्दो परिस्थितिलाई ध्यानमा राख्दै यहाँ धरानबाट काठमाडौँ आउनुभयो। जङ्गी अड्डामा अहिले प्रधानमन्त्री कसलाई बनाउने भन्ने खालका चर्चा बीच यहाँ त्यहाँ वार्तामा पनि सहभागी हुनुभयो।
हजुर,
सुरुवात चाहिँ त्यहाँ के विषयमा छलफल गर्नुभयो, यहीँबाट सुरु गरौँ।
म त्यहाँ वार्तामा सहभागी बने भन्दा पनि धरानबाट आउँदा आउँदै ढिलो भइहाल्यो। अब माथि अब प्लेन नचलिरहेको, गाडीबाट आउनु पर्दाखेरि र त्यहाँ बेलुकी पख पुग्यो भनौँ न, बेलुकी पख पुग्यो र त्यहाँ दिनमा छलफलहरू भएको कुरा र त्यो छलफलमा एक खालको सहमतिहरू भएको कुरा उहाँले सुनाउनु भयो। त्यही हो
सहमति भएको भनेपछि के विषयमा सहमति भएको रहेछ?
सहमति चाहिँ। त्यहाँ अब 5-10 जना मानिसहरू गएर त्यहाँनिर चाहिँ तपाईँको दुई चारजना मानिसहरूको नामहरू आएछ। अनि त्यसमा चाहिँ सुशीला कार्की ज्यूलाई चाहिँ यो उसको चाहिँ नेतृत्व बनाउनुपर्छ भन्ने खालको एउटा उहाँहरूको सल्लाह भएछ भनौँ न। त्यो खालको चाहिँ कुरा चाहिँ बेलुका
उहाँहरूको भनेको जेनजी आन्दोलनकर्ताहरूको सर्वसम्मत नेतृत्वको रूपमा।
खै को थियो को हुनुहुन्थ्यो त्यो चाहिँ थाहा भएन। अब यो जेनजी भन्ने कुरा चाहिँ कस्तो रहेछ भने अब यो एक्चुअली को हो त भन्ने अब होइन, नेतृत्वकर्ता नभएको कारणले जो पनि म पनि जेनजी म पनि जेनजी भन्दै त्यहाँभित्र अब एप्रोच गर्न खोजेको भन्ने पनि बुझियो होइन, त्यो चिज पनि छ। त्यसले गर्दाखेरि अब आम युवाले भनेको कुरा के हो त्यो त्यसलाई चाहिँ अनदेखा अनसुना गरेर एक दुईजना मान्छेहरूको लाइक प्रिडिफाइन्ड होइन एउटा डिजाइन जस्तो लाग्यो मलाई चाहिँ, मा चाहिँ त्यो कुराहरू भएछ भनेर चाहिँ चिफ सरले भन्नुभयो के अरे।
अनि यहाँले नै त्यहाँ भन्नुभयो, भन्दै सञ्चार माध्यममा समाचार आयो।
अनि होइन उहाँले अब तपाईँले सोध्नुभयो के भएछ भनेर मैले त्यो इन्फर्म गराएको तपाईँलाई।
सञ्चार माध्यममा के विषय आयो भने कि सुशीला कार्कीको नाम चिफ साहबले नै लिनुभयो, तत्पश्चात भन्ने खालको तपाईँले अभिव्यक्ति दिनुभयो भन्ने कुराहरू आयो। के सेनाबाटै कुराहरू यो आइसकेको हो?
होइन त्यो यस्तो छ, मैले उहाँलाई सोधेँ, सोधिसकेपछि एउटा समूह गएको थियो अरे कि तपाईँको चाहिँ नि त्यो समूहले चाहिँ त्यो खालको कुरा चाहिँ त्यहाँनिर भनेका छन् भन्ने कुरा उहाँले भन्नुभयो। त्यो समूहसँगको छलफलमा म बस्न पाइनँ। मैले अघि भने नि म आउँदा त ढिलो भयो, बेलुकी पख उहाँसँग चाहिँ लाइक 20-25 मिनट गफ हुँदाखेरिको कुरा चाहिँ त्यो आयो।
भनेको प्रधान सेनापतिसँग हजुरको 20-25 मिनट कुराकानी भयो।
त्यस्तै
के के विषयमा कुराकानी भयो? अब
कुरा त त्यही हो। अब यो विषम परिस्थिति छ, अब यसलाई कसरी अब यो सङ्कटदेखि होइन अगाडि बढाउने। अब म यहाँ आउनुको कारण चाहिँ म एक्लै आफ्नो रहरले फुत्त होइन आएको होइन। यहाँ हजारौँ हजार मानिसहरूले फोन गरेको गरेकै तपाईँ जानुपर्छ, यस्तै हो, यतिखेर गएर तपाईँले चाहिँ नि अब यो युथको जहिले पनि मैले चाहिँ तपाईँको साथमा छु, म जहिले पनि साथमा थिएँ हिजोको दिन धेरै पहिलादेखि युवाहरूसँग नै भनौँ न प्रायः चाहिँ आफ्नो कुराहरू अब एज फ्याक्टरमा चाहिँ अब म चाहिँ उहाँहरूभन्दा अलिक सिनियर भए पनि अब यङ जेनेरेसनको के छ त कता छ त भनेर चाहिँ बुझ्दै त्यो सेन्टिमेन्टसँग अलिकति नजिक भएको नाताले पनि तपाईँको चाहिँ नि युथहरूले त्यो खालको भन्नुभयो, त्यो भएर पनि होला। र अब जे खालको गर्दैछौँ अहिले हामीले अब दुई चारजना मान्छेहरूको नाम तपाईँहरूले अब लिइराख्नै भएको छ सबै समाजले, त्यसमध्येको एउटा भएको कारणले गर्दा पनि होला। अब यो विषम परिस्थितिमा तपाईँलाई देशको खाँचो छ, तपाईँ जानुपर्छ भन्ने अहिले यहीँ पनि तपाईँ सुन्न सक्नुहुन्छ त्यो आवाज होइन।
भनेको धरानबाट जेनजी पुस्ताले तपाईँलाई काठमाडौँ जानुहोस् भनेर पठाए।
धरानबाट, पूर्वबाट, पश्चिमबाट, काठमाडौँबाट, विदेशबाट, यावत सबै ठाउँबाट है हजारौँ हजार कल अहिले पनि आएको आएकै छ, एक सेकेन्ड फुर्सद छैन होइन। त्यस्तो तरिकाको चाहिँ नि एउटा जनताले अब हामी भनेको त जनताको प्रतिनिधि हो, जनताको सेन्टिमेन्टलाई होइन हामी बोकेर हिँड्नुपर्छ, भावनालाई उहाँहरूको आवश्यकता परिपूर्ति गर्ने, आफूलाई एउटा साधन मात्रै सम्झन्छु भनेर मैले धेरै पहिलादेखि भने हो नि त। त्यसो भएको कारणले गर्दाखेरि त्यत्रो धेरै मान्छेले भन्दै गर्दाखेरि र मेरो आफ्नो कर्तव्य बोध पनि हो है, म त्यस्तो ठुलो मान्छे हुँ भनेर मैले कहिल्यै पनि त्यो गरिनँ होइन, सोचेको मेरो सोचाइमा त्यो छँदैन पनि छैन। तर त्यत्रो धेरै मान्छेले आशा विश्वास गरिरहँदाखेरि म आफूलाई तपाईँको चाहिँ नि चुप लागेर बस्नुपर्छ भन्ने मैले बुझ्दिनँ म होइन। I carry the voice of the people है, त्यसले गर्दाखेरि म आएको हो यो सङ्कटको घडीमा मैले के गर्न सक्छु भन्ने किसिमले एउटा जिम्मेवारी बोध पनि हुनुपर्छ।
तर मेयर साहब जस्तो
र भएको खण्डमा अब तपाईँको चाहिँ नि अब यो स्थितिलाई निकास दिने कुरामा अब म आफूले फेरि आफूलाई तपाईँको गरेर हुँदैन होइन, पब्लिकको त्यो चाहना भने नेतृत्व लिन म तयार छु भनेर आएको छु।
अब यहाँ चाहिँ के कुराहरू बाहिर आयो भने कि आन्दोलन गर्ने जेनजी, गोली खाने जेनजी, आह्वान गर्ने पनि त्यस पछाडि अब यो परिस्थिति अब योसम्म आउने, अनि त्यहाँनिर प्रधानमन्त्रीको रूपमा नाम अथवा जे जे भनौँ त्यसमा चाहिँ तपाईँ भनौँ अथवा अरू जसको नाम प्रस्तावित भएको छ, त्यो किन जेनजी पुस्ताबाटै रहन्छन् कि अथवा उहाँहरूको माग नै तपाईँ लगायत हुनुपर्छ भन्नेमा आइपुगेर
अब खै ल्याइने त्यो चाहिँ मलाई त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ उहाँहरूलाई नै सोध्ने हो होइन,
उहाँहरूसँग चाहिँ तपाईँको समन्वय भएको छ कि छैन मेयर साहब?
उहाँहरूसँगै सोध्ने। त्यही त भन्दैछु त मैले। अब एउटा कुरा त कस्तो भने अब यहीँ यही टेबलमा बसिराख्दाखेरि हाम्रो इन्द्रजीले होइन यतापट्टि बसिराख्नु भएको छ, उहाँले नै मलाई के सोध्नुभयो प्रश्न भने आजभन्दा अस्ति म आएको थिएँ नि हाम्रो समूहलाई भेट्नलाई, त्यतिखेर अब यो सामाजिक सञ्जालहरू बन्द हुँदैछ के गर्नुहुन्छ तपाईँहरू भनेर भन्दाखेरि त्यतिखेरै मैले भनेको थिएँ नि त होइन, अब यो यस्तो तरिकाले भयो भने पब्लिकले आवाज उठाउँछ भनेर भन्दाखेरि तपाईँको चाहिँ नि त्यो प्रश्न सोद्धाखेरि मैले त्यो कुरा उत्तर दिएको थिएँ।
हजुर, हो हो,
अब यस्तो यो कुराहरू अब पहिला टिकटक बन्द गर्यो नि पहिला सरकारले, त्यतिखेर पनि विरोध गरेका थियौँ हामीले होइन।
हजुर हजुर
र यो विरोध हुन्छ यसको चाहिँ नि यसरी चाहिँ नि अब यो वाक स्वतन्त्रताको अधिकार भन्छ, बोल्न पाउने अधिकार होइन, बोल्न त पाउनु पऱ्यो होला नि त यो देशमा होइन। युवाले यो देशमा केही पनि मागेन, मेरो तर्क क्या, यो देशमा युवाले दुःख गरिरह्यो, आफ्नै पैसा आफ्नै तपाईँको चाहिँ नि होइन बर्कतमा शिक्षा लियो, अनेक दुःख गरेर लास्टमा गएर रोजगारी नपाएर खाडीमा गएर दुनियाँभरिको काम गरेर दुःख गरी गरी आफ्नो पेट पाल्यो होइन, यो देश पालिदिरहेछ। तर युवाले मागेको कुरा यति मात्रै हो कि बोल्न पाऊँ, जानकारीको अधिकार पाऊँ होइन।
हजुर,
सोसल मिडियामा जुन ब्यान लगायो नि, यही कुरा हो मेन कारण मैले बुझ्दा चाहिँ होइन। यो कुराले म आफू पनि तपाईँको चाहिँ नि रुष्ट थिएँ है, म आफैले पनि तपाईँको चाहिँ अब यो सोमबारतिरको घटना ऊ भयो होइन, त्यो ब्रेकआउट भयो, मैले मङ्गलबार चाहिँ म आफै पनि आन्दोलन गर्छु भनेर भानुचोकमा उभिन्छु भनेर मैले भनेको थिएँ होइन, मेरा समर्थकहरूलाई मैले भेला आउनुपर्छ भनेको थिएँ। तर सोमबारै यो कुरा चाहिँ नि 81 आउट भयो है। 81 आउट हुँदाखेरि अब राज्यले एकदम निर्मम र बर्बर किसिमको होइन जुन रियाक्सन गर्यो, अब के अरे तपाईँको चाहिँ नि स्कुलकै पोसाकमा विद्यार्थीहरू मारिए, त्यो नगर्नुपर्ने थियो र त्यो भइसकेपछि त्यसको चाहिँ नि अब प्रतिफल चाहिँ यो खालको आयो होइन, यो खालको आयो। आइसकेपछि अब त्यो जेनजी जो जेनेरेसन जी होइन, the youngest generation, त्यो यङ्गेस्ट जेनेरेसनले चाहेको व्यक्तिहरू को हो त होइन भन्दाखेरि दुई चारजना मान्छेहरू चाहिँ यङ्गेस्ट जेनेरेसनले चाहेको हाम्रो लिडर्स हो भनेर भन्न पाउने अधिकार त उहाँहरूको होला नि त होइन। मैले अघि भने त एउटा अब यो प्रधानमन्त्री त धेरै माथिको कुरा भइहाल्यो, is the top most होइन, त्यो पोस्ट भनेको त टप मोस्ट भयो। एउटा वडा सदस्य उठ्दाखेरि पनि समर्थक र प्रस्तावक चाहिन्छ अनि भोटर्स चाहिन्छ। एक्लै व्यक्तिले म आफै गर्छु भनेर आएर हुँदैन। तर के छ भने पब्लिकले चाह्यो भनेदेखि राजनीतिक नेतृत्व गर्दै गरेको मान्छेले है आफू ब्याक हट्नु हुँदैन पनि भन्छु म चाहिँ क्या।
अनि यस्तो सङ्कटको बेला चाहिँ, अप्ठ्यारोको बेला चाहिँ म पछाडि हट्दिने अनि सजिलो भएको बेला चाहिँ आउँछु भनेर भन्नु हुँदैन क्या। सबभन्दा अप्ठ्यारो र सङ्कटकै बेलामा आफू अगाडि बढ्न सक्नुपर्छ एउटा लिडर यदि हो भने भन्ने एउटा चेतनाले पनि म चाहिँ आएको छु। अब यसमा तपाईँको मैले भने नि त होइन, अघि भनिसकेँ, एउटा वडा सदस्यसम्म पनि एउटा प्रस्तावको समर्थक चाहिन्छ भने यो चाहिँ तपाईँको म आफैले चाहेर हुने कुरा चाहिँ होइन, तर आम पब्लिकको कुरा, आम युथको कुरा चाहिँ त्यो भएको कारणले म आएको छु। अब त्यो युवा पुस्तामै चाहिँ थिएन भन्ने कुरा तपाईँले जुन भन्नुभयो होइन, अब त्यो चाहिँ I don't know.
खैर अब त्यो उहाँहरूले टुङ्गाउनु। अब अहिले उहाँहरूले एक खालको नाम प्रस्ताव गरेको भनेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम गयो, कतिपयले त्यसलाई समर्थन गरे।
हो हो,
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहदेखि कतिपय राजनीतिक दलका नेताहरूले पनि यहाँलाई त्यो नामप्रति समर्थन छ वा छैन अब
यस्तो छ तपाईँको त्यो नामप्रति समर्थन छ छैन भन्ने म को हो र?
एउटा प्रतिनिधिको हिसाबले?
होइन, म को हो र भने क्या। यो त जेनजीले गरेको आन्दोलन, जेनजीले तपाईँको चाहिँ नि लिएको उपलब्धि भनौँ या जे भनौँ होइन छ भने अब जेनजीले के भन्छ त्यो पो भन्ने हो त, होइन र? त्यो चिज हो। मैले यता त्यता मेरो आफ्नो राय, म भोट हाल्न आएको मान्छे हो थोडाबाट
अनि त्यहाँभित्र उहाँहरूले एउटा डिस्कोर्स गर्नुभयो, चुनावी मोडल जस्तो अप्नाएको जस्तो पनि कुराहरू आयो,
होला होला त। त्यसो भए मैले मेरो के भन्नु छ र त? त्यसो भए त के भन्नु छ? उहाँहरूले गर्नु भएको रहेछ त्यो होइन भन्ने पनि सुन्छु म त फेरि, होइन?
त्यो गर्नुभएको भन्ने कुराहरू आयो, सामाजिक सञ्जालबाट लाइभ पनि गर्नु।
5-6 जनाले गरेको कुरा भन्ने पनि सुन्छु। अब छोडिदिउँ यो कुरालाई, नेक्स्टमा जाउँ, गीत गजलको कुराहरू गरौँ।
खैर त्यो छोडिदिउँ। अब यतैपट्टि नै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले एउटा स्ट्याटस लेख्नुभयो, जेनजीभित्रको एउटा अपेक्षाको आइकन उहाँ पनि हो, जसरी यहाँ हुनुहुन्छ। उहाँले चाहिँ लेख्नुभएको अन्य कुराहरू यो छ, यो चाहिँ परिस्थिति अनेक छ, तर उहाँले सुशीला कार्कीको नाममा समर्थन जनाउँदै के भन्नुभयो भने यहाँलाई सम्भवतः तोकिएको अब इङ्गित गरिएको होला के हो, अहिले हतारमा नेतृत्वमा आउन चाहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको जोस, तपाईँहरूको सोच, तपाईँहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको हो, अस्थायी रूपमा होइन। त्यसका लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नुहोला भन्ने अलिकति यहाँप्रति सङ्केत हो कि जस्तो देखिन्छ,
त्यो उहाँको अभिव्यक्तिको जिम्मेवारी म लिँदिनँ।
सङ्केत त्यतापट्टि हो कि जस्तो
उहाँको जिम्मेवारीको अभिव्यक्तिको जिम्मेवारी म लिँदिनँ, होइन? It's different entity, it's different entity, होइन?
यसको थिममा
त्यसो भने त हिजो आन्दोलनमा उहाँ आउनु पनि भएन नि। 2 बजी आउनु भयो, आउने भने आउनु, नत्र हामी तपाईँहरूले नेतृत्व मान्न सक्दैनौँ पनि भन्नु भएन।
भयो, त्यो पनि कुराहरू आए।
म त सडकमा थिएँ, होइन? त्यसले गर्दाखेरि सङ्कटको बेला पब्लिकले चाहेको कुरालाई चाहिँ होइन म चाहिँ गर्न सक्दिनँ भन्ने खालको त्यो अयोग्यताको त्यो अभिव्यक्ति हो त्यो बालेनजी, होइन? The youth wants him, है, the youth wants हिम भने ऊ चाहिँ ब्याग सरेर म चाहिँ फल्नालाई रेकमेन्ड गरेँ, फल्नालाई रेकमेन्ड गरेँ भनिहिँड्नु मिल्छ? बोकेको कुकुरले सिकार गर्छ कहिले, होइन? म त खुलेर आइरहेको छु, म गर्न सक्छु भनेर, है। यहाँ त रेकमेन्डेसनको कुरा भयो नि त, फल्नाले गरोस्, फल्नाले गरोस्, फल्नाले गरोस्, म आफै गर्छु भनेर त कोही आएको रहेनछ त यो देशमा। को हतियारले यो देश चलाउन सक्छ? प्रश्न गर्न चाहन्छु। म त म गर्छु भनेर आएको छु। म गर्छु भन्ने मान्छेलाई चाहिँ त्यो भनिदिने, अनि उसलाई गर्न भने हो नि त, बालेनजीलाई नै गर भने हो त युथले त, होइन धेरैले। अनि उहाँ त सक्नुहुन्न रहेछ त, अनि ब्याग सर्नुभयो त नि, होइन? अनि त्यो टाइपको मान्छेले नेतृत्व गर्छ त्यो देशको? अब त्यो जस्ट इल्युजन मात्रै हो, होइन?
त्यहाँनिर उहाँको एउटा थिम, अब उहाँको पक्ष पोषण गरिदिएको होइन, मलाई त्यो छैन,
हिजो तपाईँको चाहिँ नि सडकमा सुन्नु न, हिजो सडकमा त्यत्रो तमाम जेनजीले आएर चाहिँ नि बालेनजी आउनु पर्यो नेतृत्व लिनु भनेर भन्दाखेरि नआएको कारणले गर्दा पनि त्यो भएको हुनसक्छ, होइन? एउटा अभिभावक जस्तो मान्छेले त्यो भिडलाई नियन्त्रण गरेर चाहिँ आन्दोलन गरेको भए त्यस्तो अराजक जुन खालको देखियो नि त, होइन? त्यो पनि नहुने के अरे हुँदैन थियो होला क्या सायद।
यति धेरै सार्वजनिक र निजी सम्पत्तिमा क्षति पुगेन थियो।
विदाउट लिडरसिप तपाईँको चाहिँ नि सडकमा नानीहरू कुदिरहेको थियो, है, उनीहरूलाई कन्ट्रोल हुन्थ्यो होला सायद बालेनजी आएको भए। आउनुभयो, 2 बजीसम्म आउनुहुन्छ भने आउनुहुन्छ, नत्र भनेदेखि we don't care accept you भनिसकेपछि बल्ल निस्केको होइन नगर प्रहरीको घेरामा। म त सडकमा थिएँ यार। त्यसले गर्दाखेरि म तमाम युथलाई भन्न चाहन्छु, अब तपाईँलाई कस्तो लिडर चाहिन्छ, होइन? प्रधानमन्त्री भनेको कुनै एउटा पालिकाको मेयर होइन। He should know the borders, है। मेचीदेखि महाकाली, हिमाल, पहाड, तराई, मधेस सबैतिरको जनजीवन बुझेको, कल्चर बुझेको, होइन, एउटा गरिब दुखीको हरेक खालको मान्छेलाई लिड गर्ने मान्छे चाहिन्छ तपाईँहरूलाई। यहाँ धनीको मात्रै कुरा गरेर हुन्छ, एसीवाला रुममा बस्ने मान्छेहरूको मात्रै कुरा गरेर हुन्छ? गुन्द्रुक र ढिँडो खाएर चाहिँ तपाईँको बस्ने मान्छे है, भोक भोकै सुत्ने मान्छेहरूको लिडर पनि चाहिन्छ तपाईँलाई। भनेको it's not के अरे मेयर क्या of metropolitan city, prime minister भनेको त्यो चिज हो है। जो बग्दै गरेको बस्तीलाई बगाउन कुद्न पर्छ खाली खुट्टै, कुद्ने खालको मान्छे चाहिएन यो देशमा। अब विदेशी डिजाइनमा हिँड्ने मान्छेहरू चाहियो यो देशलाई। अब म भन्न चाहन्छु के अरे अन्तरिम अन्तरिम नभनेर अन्तरिम न सन्तरिम, यो देशलाई त्यस्तो नेतृत्व चाहिएको छ। अनि म त्यस्तो छु भनेर आउँदाखेरि मलाई चाहिँ अनेक परीको के अरे प्रश्न गर्ने, मलाई अनेक परीको प्रश्न गर्ने, यस्तो भन्ने उस्तो भन्ने, को छ त हौ यो तपाईँको चाहिँ यो देशलाई यो गर्न सक्छु भनेर डियर गरेर आउने मान्छे? ल भन्नु यतिखेर फल्नाले चलाइदियोस्, फल्नाले चलाइदियोस्, फल्नाले चलाइदियोस्, दुई चारजना पाँच दसजना मान्छेले रेकमेन्डेसन गरेर चल्नुपर्ने यो देश कि आम जनताको मनमा आज भोटिङ गरौँ न त, ल भोटिङै गरौँ ल, त्यो तपाईँको चाहिँ के केमा दुई चारजना युवा बसेर हुँदैन, भोटिङै गरौँ ल, देशभर भोटिङ गरौँ होइन, देशभर भोटिङ गरौँ।
देशभर।
देशभक्तिको हिसाबले यो देश बनाउनका लागि तपाईँको चाहिँ नि होइन दिन रात पसिना बगाउने मान्छे हो। यस्तो खालको मान्छे चाहिँदैन यो देशलाई। अब कि घुम्ने कुर्सीमा घुमिराख्ने, जहिले जहिले तपाईँको चाहिँ नि घुम्ने कुर्सीमा घुमिराख्ने, विदेशी इसारामा नाचिराख्ने खालको मान्छे चाहिन्छ यो देशलाई? अब तमाम युवालाई प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरूले रेभोल्युसन ल्याउने हो भने यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। प्रधानमन्त्री भनेको कुनै एउटा महानगरपालिका अथवा कुनै पालिकाको मेयर होइन क्या। ताप्लेजुङमा गएर माथि तपाईँको चाहिँ नि होइन फक्ताङलुङमा गएर चाहिँ गोठमा सुत्न सक्नुपर्छ, हो कि भन्नु न है। मधेसको चाहिँ तपाईँको चाहिँ बस्तीमा लामखुट्टेको घारीमा सुत्न सक्नुपर्छ, त्यो खालको मान्छे चाहियो होला नि। अब खालि काठमाडौँभन्दा बाहिर ननिस्किने मान्छेहरूलाई चाहिँ नि यो देश सुम्पिराखेको कारणले गर्दाखेरि होइन, न हामीलाई सिमानाको के अरे ज्ञान छ, न हामीलाई जनजीवनको ज्ञान छ है। जनताको आर्थिक जीवन कस्तो छ, भोकै सुतिरहेछ कि भात खाएर सुतिरहेछ होइन, ज्वरो आइराखेको छ कि डाइरिया चलिराखेको छ होइन, आधारभूतभन्दा आधारभूत स्वास्थ्य तपाईँको उपचार पायो कि पाएन भन्ने कुरै थाहा छ यहाँ बस्नेहरूलाई। त्यसले गर्दाखेरि अब त्यो खालको मान्छेलाई तपाईँहरूले चुन्नुहोस्, मलाई नै चुन्नुपर्छ भन्ने छैन, त्यो खालको मान्छे छान्नुहोस्, चुन्नु, अनि तपाईँको अगाडि बढाउनुहोस्, त्यही भन्नुहोस्।
यो चाहिँ युवाहरूलाई मेसेज भयो।
म्यासेज भयो होइन।
अब
युवा भन्ने बित्तिकै जहिले पनि तपाईँको चाहिँ नि होइन यो सामाजिक सञ्जालमा भुलिराख्ने जमातलाई मात्रै पनि म युवा भन्दिनँ है। युथले बुझेको हुनु पर्यो, यो नेपाल बुझेको हुनु पर्यो, काठमाडौँ मात्रै बुझेर हुन्छ? म प्रश्न गर्न चाहन्छु यो पनि, खालि काठमाडौँलाई मात्रै नेपाल भन्ने हामीले जे पनि यहीँ मात्रै हुने, यहाँको चाहिँ 5-10 जना मान्छेले जता घुमा त्यता घुम्नुपर्ने यो देश होइन। यही कुरा लिएर आउनुहोस् न, धरानतिर आउनुहोस्, पूर्व आउनु न, पूर्व मधेस जानु है, सुदूरपश्चिम जानु त यो कुरा लिएर। अहिले त्यहाँको जेन्जीले चाहिँ के भनेको छ, त्यहाँ पनि त होला जेन्जी त होइन, कि यहाँ बस्ने मात्रै जेन्जी हो त होइन होला, त्यहाँका जेन्जीले चाहिँ के भनिरहेछ त भन्ने चिज हो। त्यसले गर्दाखेरि 5-10 जना मान्छेले बन्दी बनाउनु हुँदैन यो देशलाई। त्यो
मेयर साहब, त्यसो भए अब यहाँसँग यो अहिलेको राजनीतिक संवैधानिक हरेक हिसाबको सङ्कट जे देखिएको छ त्यो शून्यताभित्र सोलुसन चाहिँ के के छ त? यहाँका एजेन्डाहरू के के हो?
अब यस्तो छ, रिफर्म्समा जानुपर्छ, पुरै रिफर्म्समा जानुपर्छ होइन। अब जुन खालको हामीले गर्न खोजिरहेछौँ टोटल रिफर्म्समा जाने म्यान्डेट हो जस्तो लाग्छ मलाई यो चाहिँ होइन। अहिले हुन त भोटिङ भएको छैन, तर युथले के चाहियो भन्दाखेरि we don't want this होइन करप्ट सिस्टम। अब हामी टोटल रिफर्ममा जानुपर्छ, सोसल रिफर्म, इकोनोमिक रिफर्म होइन, पोलिटिकल रिफर्म, यी सबै कुरा एउटा चाहिँ नि पुनः संरचनामा जानुपर्छ भन्ने जनताको त्यो अभिव्यक्ति जस्तो मलाई लाग्यो होइन, जस्तो लाग्यो। पार्टीको भरमा होइन, तपाईँको चाहिँ नि ठुल्ठुलो शक्तिको भरमा जुन खालको चाहिँ नि निरङ्कुशता, जुन खालको चाहिँ नि ऊ लाद्न सकिन्छ भन्ने किसिमको अभ्यास थियो, अब यो मान्नेवाला छैन, नयाँ पुस्ताले यो मान्नेवाला छैन भनेर त्यो खालको चाहिँ नि अभिव्यक्ति उहाँहरूले दिनुभएको छ। भनिसकेपछि अब त्यही तरिकाले जानुपर्छ।
अब यो त अब बन्ने त अन्तरिम नै हुन्छ, तत्पश्चात चुनाव गर्नै पर्ला, राजनीतिक दलहरूलाई समेट्नै पर्ने होला। त्यो अन्तरिममा त्यति धेरै पावर हुन्छ कि तत्पश्चात आउनेमा चाहिँ पावर हुन्छ? त्यो तत्पश्चात आउनेमा चाहिँ यहाँहरू जस्तो व्यक्तित्व आइदिए हुन्थ्यो भन्ने पनि चाहना होला नि त ती युवाहरूको।
अब ती युवाहरूकै चाहना चाहिँ तपाईँले गएर सम्हाल्नुपर्छ भन्ने अहिले भएको कारणले म आएको है। त्यसले गर्दाखेरि अब म मेरो रहरमा मेरो मनको गीत गाउन आएको हो र थोडा म त बिजी मान्छे हो, तर मेरो आफ्नै खालको बिजी छ होइन, मेरो अफिस छ, मेरो अभियान छ है, थुप्रै छन् कुराहरू।
अब यो हजुर
म त आफै बिजी हुने मान्छे हो नि है, खनी खोर्सी गर्दै भए पनि बिजी हुने मान्छे हो। त्यसले गर्दाखेरि त्यो खालको भावनालाई मैले बोक्नुपर्छ। म जनताको भावना बोक्न सकिनँ भने म नेता बन्न सक्दिनँ क्या। मेरो आफ्नो मनको गीत थोडा सुनाउने हो, होइन नि त। त्यसले गर्दाखेरि म आएको छु। अब यसलाई को पावरफुल हुने, के पावरफुल हुने भन्दा पनि यो सङ्कटको घडीमा तपाईँ जानुपर्छ भनेर मैले अघि पनि भने नि, फेरि दोहोऱ्याएँ, अघि सुन्नुभयो होला सरले, फेरि दोहोऱ्याएँ। सङ्कटको घडीमा तपाईँ जानुपर्छ भन्ने किसिमको बुलावट, भन्ने किसिमको अरौ पठाउ आम युवाबाट छ। त्यसो भएकोले म आएको हो। म यहाँनिर तपाईँको आफ्नो मनको गीत गाउनलाई आएको होइन।
अब यो सङ्कटको घडीमा त्यहाँ चाहिँ विभिन्न ग्रुप छन्, उनीहरूका आफ्आफ्नै तर्कहरू छन्, युवाहरूका सबैका आफ्आफ्नै रोजाइहरू पनि रहेछन्।
छ छ छ, तर मैले अघि भनेको कुराहरू त तपाईँले बुझ्नुभयो नि।
अब त्यसमा सर्वस्व स्वीकार्य व्यक्तित्वको खोजी त यही अवस्थाभित्र त देखिँदैन नि त फेरि।
सर्वस्व यस्तो छ, पोलिटिक्समा 100% भोट आउँदैन है। यहाँनिर स्वयं ईश्वरै अवतार लिएर, भगवानै अवतार लिएर चुनाव लड्यो भने पनि एगेन्स्ट हुनमा हुन्छ। कुरा बुझ्नुभयो नि? Politics is not absolute consent. कुरा बुझ्नु भएन? फरक मत हुन्छ, विरोधी हुन्छ, विपक्षी हुन्छ, प्रतिस्पर्धी हुन्छन् होइन, त्यसलाई स्वीकार्नुपर्छ।
त्यो चाहिँ कसरी स्वीकार्ने त? अब यहाँभित्र पनि जे अहिले देखियो नि,
अब त्यसमा मलाई यता केही पनि भन्नु छैन। मैले जहिले पनि होइन, मैले अब तपाईँहरूले मलाई कसरी लिनु भएको छ, तर मैले जहिले पनि भनिराखेको कुरा के छ भने म एउटा सन्देश छरिरहेकै हुन्छु। मेरो कर्मले, मेरो अभिव्यक्तिले, मेरो हिँडाइले, मेरो बोलाइले एउटा मेसेज मैले के अहिले दिइराखेको छु भने अब यो देशमा होइन आउने प्रधानमन्त्री अथवा जोसुकै जेसुकै होस् होइन, लिडरले सबै क्षेत्रलाई समेट्ने खालको हुनुपर्छ है। सबै जाति, सबै वर्ग, सबै खालको चाहिँ होइन क्षेत्रलाई समेट्ने खालको हुनुपर्छ। शक्ति केन्द्रको भरमा एक ठाउँमा मात्रै फोकस गर्ने खालको मान्छे हुनु हुँदैन। मैले अघि धेरै इम्पोर्टेन्ट कुरा भनेको छु होइन, त्यो व्यक्तिलाई हरेक जनजीवन थाहा हुनु जरुरी छ। सुकुम्बासीको पनि मेयर के अरे तपाईँको छैन प्रधानमन्त्री बन्नुपर्छ, कवाडी व्यवसायीको पनि प्रधानमन्त्री बन्नुपर्छ है। कुरा बुझ्नुभयो नि? आफ्नो समर्थकको पनि प्रधानमन्त्री बन्नुपर्छ, आफ्नो आलोचक र विरोधीको पनि प्रधानमन्त्री बन्न सक्नुपर्छ है। त्यो खालको व्यक्तिलाई चुन्ने हो है देश।
त्यही त त्यो सर्वस्वीकार्य व्यक्तित्व खोजेको
करोडपतिको मात्रै तपाईँको प्रधानमन्त्री बन्न खोजेर हुन्छ, सुकुम्बासीको चाहिँ को बन्ने त प्रधानमन्त्री हो होइन? खोलाको तिरमा जो रातभरि मच्छरले टोकेर रात बिताइरहेछ नि, उसलाई बाँच्न पाउने बासको अधिकार छैन यो देशमा।
त्यो
म चाहिँ ती सम्पूर्णलाई ग्यारेन्टी गर्न आएको मान्छे हो फेरि।
त्यही त त्यो एजेन्डाभित्र मेयर साहब यहाँभित्र त्यो तर मार्नेहरू कतिपयले होइन राजा ल्याउनुपर्छ भन्न थाले, के आवाजहरू त्यहाँ होइन।
जसले जे ल्याउँदा पनि हुन्छ, ल्याउनु ल, ल्याउनु।
सुन्नु न, कतिपयले यो अहिलेको
जो जसलाई जे जे ल्याउनु छ ल्याऊ है साथी हो। जो जसलाई जे जे ल्याउनु छ ल्याऊ।
देश एउटा होला, व्यवस्था एउटा अपनाउने होला, अपेक्षा धेरै होलान्, सर्वस्वीकार्यताको खोजी त हो आजको दिनमा।
तर मैले भने नि त, मैले भने सुन्नु न, मैले भने तपाईँहरूलाई के भने इम्पोर्टेन्टली भन्दाखेरि, जसलाई शासक बन्नु मन लाग्छ, जसले बनाउन मन लाग्छ बन्दा हुन्छ, होइन बनाउँदा हुन्छ।
त्यसभित्र मैले ठ्याक्कै चाहिने एजेन्डा चाहिँ मैले यहाँले गर्न सक्ने एजेन्डाहरू चाहिँ
तर म चाहिँ आम नेपालीलाई के भन्न चाहन्छु भने यस्तो व्यक्तिलाई चुन्नुहोस् होइन, जो व्यक्तिले साँच्चै नै यो देशको दुःख बुझेको होस् क्या, त्यस्तो व्यक्तिलाई चुन्नुहोस्। त्यस्तो व्यक्तिहरूको साम्पाङ रहेछ भने मलाई चुन्दा हुन्छ, नत्र नचुन्नु होइन। दुखी गरिबको त यहाँ त कोही हुँदै भएन नि त, भयो त। यो देशमा त सरकार भने दुखी गरिबको लागि चाहिने हो क्या। सरकार भनेको बैशाखी हो क्या खासमा भन्ने हो। बैशाखी भनेको खुट्टामा प्रब्लम भएको मान्छेहरूलाई चाहिने हो। किन चाहियो सरकार? तर यहाँ चाहिँ के भयो त भन्दा सरकार भन्ने बित्तिकै चाहिँ ठुलो बडाको लागि, लुट्नका लागि, कुट्नका लागि, दमन गर्नका लागि चाहिँ शक्तिमा जाने अभ्यास भन्ने बुझ्यो। तर मैले बुझेको सरकार चाहिँ के छ भने यदि कुनै दिन म त्यहाँनिर पुगेछु भने चाहिँ म चाहिँ त्यो खालको काम गर्छु। मैले धरान उपमहानगरपालिकाको मेयर भएर नि कहिले पनि व्यापारीसँग मैले एक कप चिया पनि खाइनँ क्या अहिलेसम्म। निम्तो आयो, एक वर्षसम्मै निम्तो आयो, तर म कहिल्यै गइनँ। म सुकुम्बासी बस्ती है, उनीहरूको घर बगाउँछ कि भनेर ढुङ्गा जाली लगाइदिन्छु। कुरा बुझ्नु भएन? भलमा देख्नु होला नि है, भलबाडीमा कुदिरहेको हुन्छ। त्यो चाहिँ गभर्मेन्ट हो मेरो अर्थमा। अब म गलत होला सायद है, मेरो अर्थमा मेरो सरकार, मेरो अर्थमा मेरो नजरमा सरकार भनेको मेरो धारणामा चाहिँ के भने गरिब दुखीको सहारा हो सरकार। जो धनी छ उसको लागि सरकार चाहिँदैन, उसलाई छोडिदिउँ। जो आफ्नो उपचार गर्न सक्दैन, जो आफ्नो घर बनाएर बस्न सक्दैन होइन। यहाँ त सुकुम्बासी बस्ती हटाउनुपर्छ भन्ने मान्छेहरू आयो नि त, आएन? आयो होइन, हटाइरहेछ।
आए पनि हटाइरह पनि छन्।
तर मैले सुकुम्बासीले व्यवस्थापन गरिरहेको छु है। कति हप्ता कति तपाईँको चाहिँ नि तपाईँको होइन बोडा बस्ती मैले चाहिँ नि बचाइदिइराखेको छु। आफै तपाईँको पुल मुनि मुनि छिरेर देख्नुभयो होला, भाइरल भइरहेको थियो भिडियोहरू होइन। आफ्नो ज्यान जोखिममा लगाई लगाई बस्ती जोगाउने मान्छे हो। कस्तो मान्छे चाहिँ चाहिन्छ त अब यो नेपाललाई होइन? गरिब दुखीलाई पेल्ने, ठेल्ने, कुट्ने, काट्ने, मार्ने, गोली हान्ने खालको चाहिने हो कि? अब नेपालीले डिसाइड गर्ने बेला आयो, अब कस्तो मान्छे चाहिन्छ? I don't know. म त लाटा दिनभरि काम गर्ने होइन, तिमी त बाठा दिनभरि गफ गर्ने भन्ने गीत पनि छ नि मेरो। दिनभरि काम गर्ने मान्छे म त पसिना गनाइरहेको छु। इनफ्याक्ट यहाँ आउनुभयो भने अनेस्टली
अब आजको दिनमा यो व्यवस्थामा पनि त जे खालको प्रश्न उठिरहेको छ, आन्दोलन पछाडिको यो रापतापको परिस्थिति छ, संविधानभित्रैबाट निकास भन्ने कतिपयको तर्क छ। यहाँलाई चाहिँ के लाग्छ क्या, मैले त्यो सोलुसनको बाटो हो, त्यस्तो व्यक्ति खोजिनुपर्छ, त्यो सबै कुराहरू हो, त्यसको एउटा त्यो वैधानिक बाटो पनि त तय गर्नुपर्छ होला।
हो, नीतिमा मात्रै अल्झिराएर पनि हुँदैन, नीति पनि बनाउनुपर्छ। तर नीति धेरै भयो देशमा होइन। यो देशमा कानुन मात्रै छ, गरिबले खाने नुन छैन भन्ने मान्छे म हो। नुन ठुलो कि कानुन? नुन ठुलो होला नि त। त्यो खालको लेखिनुपर्छ कानुन। कानुनै कानुन। म त तपाईँको कार्यकारी पदमा बसेर काम गरिरहेको मान्छे हो, मेयर हो धरानको, मलाई थाहा छ सब थोक। एउटा काम गर्नलाई यति गाह्रो छ, फेरि तपाईँ इमान्दार भएर गर्नुभयो भने यति गाह्रो छ होइन। सेटिङमा फेटिङमा जानुभयो भने सजिलो छ। अब सेटिङ फेटिङ गर्नको लागि भनेर नै कानुन के अरे कागज त यति यति धेरै बनाइदिएको रहेछ नि त। कागज, यो कागज लिएर आइज, त्यो कागज लिएर आइज, सबै देशै कागज मात्रै। अनि कागजको खोस्टा भयो यो देश। के यथार्थ जीवन हो?
त्यही त ती प्रवृत्तिको अन्त्यको लागि नै अहिले यो आन्दोलन त हो।
हो, त्यसको लागि नै अब म जस्तो मान्छे आउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। मलाई
त्यो चाहिँ मैले वैधानिक बाटो खोजेको मेयर साहब, जस्तो यहाँले आउनुभयो, यो अन्तरिम सरकारले चाहिँ त्यो हदसम्मको काम गर्नलाई सक्छ र अहिले त अनेकन कुराहरू मिलाउनु पर्ला।
त्यही त, त्यो पनि गर्नुपर्छ। यता सुन्नु न, म जस्तो मान्छे आएन भने त्यो खालको वातावरण बन्छ त त्यहाँ? म त्यो पनि प्रश्न गर्न चाहन्छु क्या। अन्तरिम सरकार अन्तरिम सरकार भन्छ, अन्तरिम सरकार पनि होइन अरू देशको तपाईँको कम्फर्टेबल बनिदिनु पर्ने। त्यो अन्तरिम सरकारको त ठुलो हात हुन्छ नि त्यसमा त हुँदैन। त्यो ट्रान्जिसन पोइन्टमा है, ट्रान्जिसन पोइन्टमा बस्ने त्यो जुन छ ट्रान्जिसनमा त हुने हो त विभिन्न चलखेल त होइन र।
यस्तो गर उस्तो गर, यस्तो कानुन लेख उस्तो कानुन लेख भन्ने त भोलि त्यही ट्रान्जिसन पिरियडमा होला नि त। अनि खालि विदेशीको तपाईँको पाएक कानुन लेखिदिनु पर्ने हामीले, त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ नि अलिकति यतिखेर बुझ्नुपर्छ क्या। ल कानुन त त्यो अर्को उसले लेख्ला, अर्को गभर्मेन्टले, तर त्यहाँसम्म पुऱ्याउनका लागि यहाँनिर कति चलखेल चाहिँ होला त, होइन? हुन्छ कि हुँदैन होला सर? सोधेँ मैले हजुरलाई।
अनि त्यही चलखेलहरू भयो भनेरै त कुराहरू होला। मैले यहाँनिर जान्न खोजेको अब
अहिले नै त्यो 2 दिनमा त यत्रो कुराहरू भइराखेको छ भने त्यो 6 महिनामा के के पापड बनाउने हो, होइन? तर त्यस्तो पापड सापड केही पनि तपाईँको छैन, नबनाउने सिधा मान्छे हो म चाहिँ। म सिर्फ यो देशलाई देख्छु, यो देशको मै जस्तो होइन गरिब दुखी नेपालीलाई देख्छु, त्यति हो, अरू केही देख्दिनँ म।
ल अन्तरिम सरकार बन्यो, यो संसद विघटन गर्ने कि नगर्ने, यी अनेकन कुराहरू छन् क्या यो भित्र। अहिले यो संविधानै जोगाउनुपर्छ भन्ने एक तब्काले फेरि आन्दोलन जेल्ने कुराहरू आइसक्यो। यी जे जे देखिएका छन् नि कुराहरू, संसद विघटन गर्ने ठ्याक्क टु the पोइन्टमा मेरो साथ यो कुराहरू उठिरहेछ क्या सामाजिक सञ्जाल, बालेन शाहदेखि सबैले उठाइरहेछन्।
अब यो खालको सुन्नु न, यो खालको संसद है, आधी उधी तपाईँको छैन, सुन्नु न, आधी उधी सांसदहरूले रिजाइन पनि हानिदिइसक्नुभयो होइन।
त्यस पछाडि त एउटा भ्याकुम क्रिएट हुन्छ नि त फेरि।
त्यो पब्लिक
तिनै रिजाइन हानेका सांसद अहिले फेरि संसद चाहियो भन्न थाले पनि छन्।
अब त्यो त अरूको अभिव्यक्तिको जिम्मा त मैले लिइदिनँ सर। तपाईँको
होइन, मैले जान्न खोजेको चाहिँ
मुखबाट म बोलिदिने कुरा आएन।
होइन, मैले जान्न खोजेको यो संसद विघटन गर्ने कि राख्ने त अब
बोल्ने अधिकार सबैलाई छ। अब उहाँले के बोल्नुहुन्छ होइन।
होइन, मैले हजुरको जान्न खोजेको चाहिँ संसद विघटन गर्ने कि राख्ने,
अब यस्तो संसद राखेर के गर्ने भने कि
अनि एउटा वैधानिक बाटो कहाँबाट तय गर्ने, मैले ठ्याक्कै यहाँनिर जान्न खोजेको।
अब मैले अघि
जस्तो आन्दोलनको यो यो माग अनुसार यो यो गरियो भनेर तय गर्ने कि राष्ट्रपति सहित बसेर होइन, कसरी त्यो एउटा त्यो सोलुसनको एउटा
अघि मैले के भने भन्दाखेरि यहाँले बुझ्नुपर्ने हो होइन। मैले अब सबै कुरा डिटेलमा त बोल्न चाहिनँ, अब बोल्ने उसमा पनि छैन म, किनभने अब बोल्ने ठाउँमा पुगेर पो बोलेको पो सुहाउँछ होइन है।
होइन, देशवासीलाई बोलायो हो नि त, यो त जनतालाई बोलायो, व्यक्ति विशेषलाई बोलायो होइन।
त्यो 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 पोजिसनमा म अहिले छैन, त्यसले गर्दाखेरि मैले सब थोक यहाँनिर फलाक्नुपर्ने उचित म आफूलाई सम्झिँदिनँ। तर मैले अघि के भने टोटल रिफर्म भन्ने बित्तिकै चाहिँ रिफर्म है, पुरानालाई भत्काएर नयाँ बनाउनुपर्छ भन्नु खोजेको त्यो रिफर्मको अर्थ त्यो हुन्छ। यहाँनिर रिफर्मको खाँचो छ क्या, होला त्यो एकै दिनमा नहोला, एकछिनमा नहोला, एक महिनामा नहोला, तर रिफर्मको बाटोमा जानुपर्छ भन्ने म्यान्डेट चाहिँ युथले यतिखेर कसैलाई चाहिँ दिनुभएको छैन। तर त्यो जाहेर गर्नुभयो, म्यान्डेट भन्दा पनि अभिव्यक्ति भनौँ न।
त्यसका लागि योग्य भन्ने हजुरको तर्कमा म सहमत भएँ। तर आजको दिनमा यो अहिलेको वैधानिक व्यवस्था अनुसार एउटा क्षेत्रभित्रको त हजुरले प्रमुख जिम्मेवारी लिइराख्नु भएको छ। तपाईँ त्यहाँबाट यतापट्टि टर्न हुँदाखेरि ती जे संरचना अहिले बनाइयो ती सबै भत्काउने कि राख्ने, मैले त्यही जान्न खोजेको त्यहाँनिर
यस्तो छ हौ, यो सबै थोक भत्काएर आफू बस्ने घर पनि भत्काएर नयाँ घर बनाउन सकिँदैन। आफू बस्ने कोठा पनि भत्काउनु पऱ्यो भने एउटा सानो के अरे तम्बु पाल टाँगी छ होइन घर बनाउँदा पनि।
चाहियो।
यति मात्रै मैले भने। र के छ भने अहिले म चाहिँ यहाँ किन आइरहेको त, यो प्रश्न हिजो त्यहाँ मलाई जङ्गी अड्डा अगाडि पनि एकजना पत्रकार साथीले गर्नुभयो।
त्यसो हजुर हजुर,
अब देशै सङ्कटमा परेको बेला म जस्तो देशलाई माया गर्ने मान्छेले आँखा चिम गरेर म निदाएन पनि, 2-4 रात निदाएको छैन।
त्यो आन्दोलन पछाडि कि अगाडिदेखि नै?
त्यो झलझली, त्यो गोली लागेर ढलेको नानीहरू, त्यो गिदी लगेर उता नमस्ते गर्दै गरेकोहरू त्यो देख्दाखेरि सम्झिँदाखेरि होइन 2-4 दिन भयो सपना जस्तो लागिरहेछ क्या। घट्यो, किन घट्यो, घट्नु पर्थ्यो कि घट्नु पर्दैन थियो, त ठुलो समीक्षाको विषय छ नि होइन। अनि त्यस्तो देखि देखि त्यस्तो गरी गरी म त नर्मल छु, चिल भएर म बस्न सकेँ त धरानमा, नसकेरै आएको। मलाई चाहिँ पिर लागेर आएको, अरू केही होइन, पिर लागेर आएको। जलिरहेछ दनदनी है, जे पनि जलिरहेछ गरिरहेछ, त्यस्तो छ।
मेरो साहब अब एउटा व्यक्तिलाई कोही न कोहीले नेतृत्व गर्ला होइन, म यहाँनिर प्रष्ट त हुनु पऱ्यो नि, जनता प्रष्ट हुनु पऱ्यो, कोही न कोहीले नेतृत्व गर्ला, भलै यहाँको पनि हुनसक्ला अथवा अरू कसैको नि होला।
अब छोटो बताउँ गर्ला
त्यो परिस्थिति भयो भने एउटा व्यक्तिले मात्र ल जोसुकै आए पनि त्यो व्यक्तिले मात्र काम हुँदैन।
ओ
भोलि यहाँले लिनुभयो भने पनि यहाँलाई पनि अरू सारथीहरू चाहिन्छ, अर्कोले लियो भने पनि उसलाई पनि सारथी चाहिन्छ।
एक्लैले त कहाँ हुन्छ त, चाहिन्छ
त्यो सारथीमा तपाईँको जस्तो मन भएका सारथीहरू चाहिन्छ। मानव अर्कोले लियो, तपाईँ त्यसभित्र कुनै एउटा हिस्साको जिम्मेवारी लिएर ल यो काम गर्ने भनेर त्यसभित्र
त्यसको बारेमा मैले अहिले केही पनि भन्दिनँ सर, केही पनि भन्दिनँ, सोचेको पनि छैन। त्यो चिज हो। अब तपाईँले भन्नु खोजेको बुझिसकेँ मैले, म त्यसको बारेमा अहिले केही पनि नबोलौँ, केही पनि नभनौँ है। मैले भन्नुपर्ने कुरा मैले अघि इनफ भनिसकेँ जस्तो लाग्यो।
भनेको अन्तरिम सरकारमा यहाँलाई कुनै मन्त्रालय उप प्रधानमन्त्री जिम्मेवारी दियो भने नलिने,
त्यो बारेमा मैले अहिले तपाईँलाई केही पनि भनिनँ होइन। सबै
त्यो भनेको भविष्यले जे तय हुन्छ त्यही अनुसार,
कुरा मैले अघि भने त, म भनेको आफूलाई नि, I carry a mandate. Mandate means not the desire of myself है। अरूले मलाई, अरू भन्नाले कुनै व्यक्तिले अथवा कुनै विदेशी शक्ति केन्द्रले यस्तो होइन, आम पब्लिकले मलाई के हराएको छ, म यहाँ किन आएँ होइन। मेरो फोन कल हेर्न सक्नुहुन्छ, एक सेकेन्ड पनि फुर्सद छैन। त्यत्रो मान्छेले त जा भनेर भनिराखेको छ भने म सुत्न सक्छु त? काम नपाएर पैसा धेरै भएर समय धेरै भएर फोन गर्नुभयो उहाँहरूले होइन नि। भने मैले पब्लिकको सेन्टिमेन्टलाई बुझ्न सकिनँ, भावनालाई बुझ्न सकिनँ, उहाँहरूको चाहनालाई मैले परिपूर्ति गर्न सकिनँ, उहाँहरूको आवश्यकता परिपूर्ति गर्न सकिनँ भने म नेता बन्न लायक मान्छे होइन। म चाहिँ यसरी बुझ्दछु। लागि कहिले पनि बाँचेको छैन, थिइनँ, छैन, बाँच्दिनँ होइन। तर म चाहिँ अरूको लागि बाँचिराखेको मान्छे हो। त्यसले गर्दाखेरि अरूले त्यो तपाईँको छैन, पब्लिकले, अरूले भन्दा कुनै व्यक्ति विशेष मैले भने होइन है, होइन, प्रभु शक्ति शक्ति केन्द्र यो त्यो होइन, म त्यसको फेरि हुँदै त्यसको चाहिँ एकदम तपाईँको विरोधी र बर्खिलाफ हो। तर आम पब्लिकको लागि म बाँचिरहेको कारणले आम पब्लिकले मलाई के भन्यो त? आम पब्लिकले मलाई काठमाडौँ जा भनेर भन्दाखेरि म जाँदिनँ भने पनि होइन, म लायक मान्छे होइन भन्ने कुरा छ। त्यसले गर्दाखेरि आएको छु। र यस्तो जुन तपाईँले सोध्नु भएको दुई चारवटा अप्रत्याशित प्रश्नहरू छ, अब यसको मैले फेरि व्यक्तिगत उत्तर दिन मिल्दैन,
त्यही पब्लिकलै भन्नु पर्यो,
भन्नु पर्यो। पब्लिकले भन्छ भने मैले के भन्ने होइन, किनभने म
त्यो त्यति बेलाको परिस्थितिले निर्धारण गर्ने भयो।
हजुर
मैले यहाँनिर जान्न खोजेको छु मेयर साहब कि यो एउटा अन्तरिम सरकारले न्यूनतम एजेन्डा सेट गर्ला, भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी अथवा के के भन्दा के भन्दा तपाईँ त्यो भित्र रहेर यो यो कुराहरू व्यवस्थापन गरौँ भनेर तपाईँलाई पब्लिकले यदि त्यो परिस्थिति छ भने तपाईँ नि एउटा आजको दिनमा हिस्सा हो, त्यो व्यवस्थापन गरेर अनि त्यसमा चाहिँ सहभागी हुँदा के हुन्छ?
अब यस्तो छ, मैले तपाईँलाई के भने भन्दाखेरि नि, पब्लिकले म्यान्डेट तय गरेर टेबल गर भन्ने ठाउँमा होइन, मलाई चाहिँ नि तपाईँको जा भनेर आएको हो कि म त्यतिकै आएको होइन। अब पब्लिकले
त्यो म्यान्डेट तय गर्दै गर्दा बैठक छलफल उनीहरूसँग वार्ता, अब यहाँ मात्र हुनुहुन्न।
हो टेबलै भएन भने चाहिँ के हुन्छ भने के होइन, त्यो अन्तरिम सरकारको कुनै केही पनि हुँदैन भन्नुहुन्छ नि तपाईँले, त्यो कहाँ हो?
हजुर,
उसको त ठुलो रोल हुन्छ। एजेन्डै त राख्दैन भने चाहिँ के हुन्छ? जस्तै एउटा उदाहरण ल्याउँ, हिजो 10जना साथीहरू म हामी जेनजी फेन्जी भन्दै जानुभएछ होइन, त्यहाँ कुरा त उहाँहरूले नै बिगारिदिनु भएछ नि त होइन। भनिसकेपछि त्यो बिचमा जो छलफल गर्न जान्छ त्यसको कत्रो हात हुँदो रहेछ त, तपाईँले बुझ्नुभयो नि। सबैलाई म त्यो भन्न चाहन्छु। अब यसको केही हुँदैन, इलेक्टेड गभर्मेन्ट चाहिँ is the full authority होइन भएको हो भन्ने भन्नुभयो। I know that, त्यति पनि थाहा छैन त मलाई, त्यति पनि थाहा छैन भने लाइनमा आउँछु। पब्लिकले इलेक्टेड गरेको यार मलाई धरानमा भनेपछि त त्यति त थाहा होला नि त। धराने जनता चाहिँ के जान्दै नजान्ने लाटालाई मेयर बनाएको त? भलै म ढुङ्गा बोक्छु, तर धराने जनता लाटा अशिक्षित हो त? होइन, उहाँहरूको बहुमत पाएर जितेको मेयर हो नि, त्यति त थाहा छ होला नि त मलाई पनि। तर त्यो इलेक्सनसम्म पुर्याउँदाखेरिको कुरामा अनेक परिको चलखेल हुन्छ कि हुँदैन? तपाईँले नै भनिदिनु न, मुखबाट सुन्छु हुन्छ।
मजाले हुन्छ नि, भएकै छ योभन्दा अगाडिका आन्दोलनहरू।
त्यो नहोस् भन्न खातिर मलाई पब्लिकले पठाउन चाहेको हो क्या। होइन भने तपाईँको कफी लिएर आउनु नि भनेर भन्छ, उताबाट तपाईँको म्याङ्गो जुस ल्याइदिन्छ तपाईँलाई, के गर्ने होइन? म्याङ्गो जुस ल्याइदिन्छ नि तपाईँलाई, कफी मागेको म्याङ्गो जुस आयो होइन। मान्छेको रोल हुन्छ कि हुँदैन? त्यो चिज हो। त्यसले गर्दा
त्यो उताबाट भन्ने जुन छ नि, त्यो उताबाट चाहिँ कताबाट गरिदिन्छ? अब आन्दोलनको राप्ता पछाडि त आन्दोलनकारीको अनुसार पो हुनुपर्छ त मेयर साहब, हामी अन्तिममा जान्छौँ।
मलाई थाहा भएन, मलाई मलाई थाहा भएन यो देशमा त्यस्तो आन्दोलनकारीको रापतापमा आन्दोलनको म्यान्डेट आन्दोलनको उस अनुसार भएको छ र अहिलेसम्म? म त हुन्छ जस्तो लाग्दैन।
त्यसो भए यो पटकको आन्दोलनले चाहिँ के लिएर आउँछ?
खोइ के गर्छ अब म सबै कुराको उत्तर दिन सक्ने होइन, सर्वज्ञ
जनताले के भनेका छन् हजुरलाई? यति कुरा चाहिँ न्यूनतम हुनैपर्छ, तपाईँले टेबल गर्नुहोस् भनेर त पठाएका होला नि त।
त होइन, सर्वज्ञ त होइन म होइन, सर्वज्ञ त होइन। अब यहाँ युथको पनि थुप्रै समूहहरू छन् होइन। अब मलाई त्यत्रो धेरै ऊ भएर म के अरे गर्नलाई आएको पनि होइन, मैले अघि भनिहालेँ होइन।
अनि न्यूनतम यति चाहिँ हुनैपर्छ, यो आन्दोलनको यति कुराहरू चाहिँ रहनै पर्छ भन्ने त हुन्छ नि त मेयर साहब।
एउटा ठुलो ठुलो
त्यसभित्र चाहिँ के के अबको व्यवस्थाभित्र के के यति कुरा चाहिँ हुनुपर्छ?
ठुलो ठुलो ठुलो
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो कि यो समग्र शासकीय व्यवस्थाकै परिवर्तन हो कि चुनाव प्रणालीको परिवर्तन हो कि अनेकन, न्यूनतम यति चाहिँ भन्ने कोणबाट यहाँलाई त्यसरी जनताले प्रतिनिधित्व गरिसके पछाडि अब यति कुरा चाहिँ हुनैपर्छ भन्ने कोणबाट जाँदा के के हुनुपर्छ?
अब यसमा के छ भने संसद विघटनको कुरा छ होइन। अब यो चाहिँ प्रत्यक्ष कार्यकारी प्रत्यक्ष जनताले चुन्ने पाउनुपर्छ भन्ने कुरा मैले आम युथको म्यान्डेट बुझ्छु होइन। इभन त्यो म्यान्डेट मेरो पनि हो थियो, मैले पहिला पनि भने हो यहाँलाई होइन। पारदर्शी शासन बन्नुपर्छ भन्ने पनि छ है। कोठाभित्र के बैठक बसिन्छ भन्ने आम जनतालाई थाहा हुनु जरुरी छ भन्ने खालको छ। यस्तै छ, विदेशी चलखेलहरू नहोस् भन्ने खालको छ होइन।
भोलि यहाँले जिम्मेवारी पाउनुभयो भने पनि यही कुराहरू हुने हो, नपाउँदाखेरि पनि यति कुरा चाहिँ हुनै पर्यो।
त्यो त तपाईँको छैन, उता रहिरहन्छ नि, पब्लिकमा रहिरहन्छ त्यो। I'm part of the public. म आकाशबाट झरेको असिना, जमिनबाट पलाएको च्याउ होइन।
मेयर साहब, सङ्घीयताको विषय नि यो बडो चाहिँ नि जोडिएको विषय छ। यो
यसमा तपाईँको चाहिँ नि मिश्रित जनताको भावना छ। कोहीले यसलाई बर्डनको रूपमा होइन, यो धेरै खर्च हुने भयो भन्ने किसिमले लिनुभएको छ भने कोही चाहिँ शक्ति र अधिकार होइन, अधिकार तपाईँको चाहिँ बाँडफाँडको होइन, र काठमाडौँ केन्द्रित नेपाल बनाउनु हुँदैन, यसलाई चाहिँ तपाईँको विकेन्द्रित शक्तिलाई विकेन्द्रित गर्नुपर्छ भन्ने शक्ति विकेन्द्रीकरणको सिद्धान्त अनुरूप जानुपर्छ भन्ने पनि छ। यी कुराहरू छन्।
धर्मको विषयहरू कि निरपेक्षता यही ठिक नै छ भन्ने,
धर्ममा निरपेक्षताको पक्षमा पनि मान्छेहरू छन् होइन। अब हिन्दू धर्म उठाउने मान्छेहरू पनि मैले देख्छु होइन, ती चिजहरू। अब कस्तो छन् जनता भन्नुभयो, त्यसले गर्दा मैले चाहिँ त्यो खालको कुराहरू मैले देखेको त कुराहरू त्यो छ।
त्यही त यी कुराहरूमा चाहिँ के जनमतबाट टुङ्ग्याउने कि अथवा यो दुई थरी छ नि त, हजुरले भनिदिइहाल्नुभयो, जनता दुईतिर बाँडेका छन्, कोही यो चाहिन्छ भन्छन्, कोही यो हुँदैन भन्छन्। टुङ्ग्याउने मोडल पनि त एकचोटि टुङ्गिएपछि त्यसलाई विषय नहुनोस्।
त्यो त अब दुई थरी मात्रै होइन, दुई थरी मात्रै होइन, धेरै थरी नि। अब यो अहिलेकै कुरामा पनि त त्यहाँ देख्नुहुन्न, त्यस्तो छ।
हो,
The most एप्रोप्रिएटमा जानुपर्छ होइन।
यसको टुङ्ग्याउने model हजुर।
पोलिटिकल इस्युज भनेको एब्सोल्युट कन्सेन्ट प्राप्त नहुने इस्यु हुन्छ, त्यसमा होइन बहुमत अल्पमत हुँदै जान्छ। त्यसले गर्दाखेरि अब अन्ततोगत्वा पब्लिकमा भनौँ न जनमत जुन तपाईँले भन्नुभयो त्यसको विकल्पहरू नरहने पनि देखिन्छ।
यो अब अन्तिममा यो संविधान र यही संविधानका कतिपय प्रावधान अँगालेरै जाने कि नयाँ खालको संविधान, अबको आन्दोलनको रापताप अनुसारको संविधान पुनर्लेखन गर्ने
संशोधन गर्नुपर्छ,
यसै संविधानलाई?
संशोधन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। तपाईँको चाहिँ धेरै धेरै जसो संशोधन गर्नुपर्छ भन्ने छ। त्यो मेरो एक्लो ऊ होइन है, फेरि मैले अघि भने नि एक्लो होइन, म एक्लो
होइन, मैले यो यहाँको एक्लो भनेको छैन नि, जनताको के छ अपेक्षा, के भनेर पठाएका छन् तपाईँलाई भनिरहेको छु।
त्यसमा त्यही त धेरै जसो अहिले सब थोक नभन्नु हौ सर, त्यो त्यतिखेर भन्ने कुराहरू कता अनि
हुन्छ, समय अनि संवादका लागि म अब आभार व्यक्त गर्छु।
असारमा धान रोप्ने मङ्सिरमा फाँड्ने हो होइन। मङ्सिरको कुरा असारमा गरिराखेर असारको कुरा मङ्सिरमा गरिराखेर हुँदैन है, त्यो बेमौसमी कन्भर्सेसन जस्तो हुन्छ। हुन्छ, thank you,
हस्, thank you.
हस्, धन्यवाद।